साथीहरू, हजुरहरू पनि यदि एउटा युट्युब च्यानल क्रिएट गरेर एउटा युट्युबर बन्न चाहनुहुन्छ भने सही भिडियोमा आइपुग्नु भएको छ। साथीहरू, आज हजुरहरूले यो भिडियोको टाइटलहरू त पढिसक्नु भयो होला, म त्यस सम्बन्धी कुरा गर्न चाहिनँ र अब म भिडियोतर्फ लागेँ। साथीहरू, यदि हजुरहरू एउटा युट्युबर बन्न चाहनुहुन्छ भने हजुरहरूमा एउटा मोटिभेट हुनुपर्छ, जसको कारणले हजुरहरूलाई आउँदो समयमा युट्युबमा काम गर्नको लागि हौसला मिलोस्। र साथीहरू, यदि हजुरहरू ठान्नुभयो एउटा युट्युबर बन्न चाहनुहुन्छ भने हजुरहरूले पहिला युट्युबको बारेमा राम्रोसित बुझ्नुपर्छ। र साथीहरू, धेरै युट्युबरहरू युट्युबमा काम गर्न नसकेर फर्किरहेको अवस्था छ अहिले, किनकि साथीहरू ती युट्युबरहरूले युट्युबको बारेमा नजानी नजानी पनि युट्युबमा काम गरेर युट्युबको विभिन्न सेटिङहरूलाई नबुझिकन युट्युबमा काम गरेर र विभिन्न भिडियोहरू हालेर जुन पनि कन्टेन्टहरू अपलोड गरेर उनीहरूको भिडियो स्प्याम लिस्टमा जान्छ र स्प्याम लिस्टमा गयो भने भिडियोहरूमा भ्युज आउँदैन, त्यसकारण युट्युबबाट फर्किरहेका छन् धेरै युट्युबरहरू। त्यसकारण साथीहरू, युट्युबमा काम गर्नु छ भने पहिला युट्युबलाई बुझ्नुपर्छ अनि त्यसपछि मात्र हामीले युट्युबमा काम गर्न सकिन्छ। त्यसकारण साथीहरू, यदि हजुरहरू एउटा युट्युब च्यानल क्रिएट गरिसक्नुभयो अथवा हजुरले युट्युब च्यानल क्रिएट गर्नुभएको छैन भने यो भिडियोलाई आजै सब्सक्राइब गरिदिनुहोस्, हजुरहरूले युट्युबको बारेमा भिडियोहरू पाउन सक्नुहुनेछ। र साथीहरू, यदि हजुरहरूले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ भने हजुरहरूले आफ्नो युट्युब च्यानलमा गलत सेटिङहरू अन नगर्नुहोस् र भिडियोहरू सोचेर बुझेर मात्र हजुरहरूले भिडियोहरू अपलोड गर्नुहोस्, त्यसपछि मात्र हजुरहरू युट्युबमा सक्सेस बन्न सक्नुहुन्छ। आजको भिडियोमा मैले हजुरलाई युट्युबको बारेमा जानकारी मात्र गराएको हो। यदि साथीहरू हजुरहरू पनि एउटा युट्युबर बन्न चाहनुहुन्छ भने आजै यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोस्, हजुरहरूलाई युट्युबको बारेमा धेरै जानकारीहरू पाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा यति नै, भेटौँ न अन्य भिडियोमा, त्यति बेलासम्मको लागि बाई।